भयङ्कर दुष्प्रचार गर्ने अनि नेताहरू मन्त्रीहरूले पनि तथ्य बुझ्ने भन्दा पनि हाहाकारको पछाडि लाग्ने अनि पुँजीलाई निरुत्साहित गर्ने र हल्ला र बवाल गरेर कसैलाई घेराबन्दी गर्दा तपाईँलाई एउटा पिसाबको न्यानो त प्राप्त होला। सम्मानित अदालतको निर्णयलाई मान्दिनँ भनेर उहाँहरूले भन्नुभएको छैन, तर सम्मानित अदालत हल्लाबाट, भिडबाट, यो रुल अफ लबाट प्रभावित भएर अगाडि बढ्नुपर्नेमा रुल अफ लको पक्षमा ढल्किँदैन, कोल्टिँदैन भन्ने मेरो पुरा विश्वास छ। होइन, मैले प्रस्तुत गरेको तथ्याङ्कमा यदि कसैको अब्जेक्सन छ भने, कसैले यो तथ्याङ्कलाई मिथ्याङ्क साबित गर्न चाहन्छ भने मसँग आएर ओपन डिबेट गरे हुन्छ, I to I contact गरेर मसँग कुराकानी गरे हुन्छ। म पुण्य गौतम त्यसको लागि तयार छु। यो तथ्यलाई तपाईँहरूले कृपया आलोचना गरिदिनुहोस्। यदि तपाईँको हिम्मत र दम छ भने तपाईँले आलोचना गर्नुहोस्। तपाईँहरूले अहिलेसम्म यो देश लुटेका विदेशीहरू, यो देशको पुँजी पलायन गर्नेहरू, यो देशलाई खोक्ला बनाउने, विषादीयुक्त तरकारी र फलफुल बेच्ने अनि यो देशमा अखाद्य पदार्थ बेचेर नागरिकको जीवनमाथि, स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने, देशको पुँजीलाई पलायन गर्ने, देशलाई खोक्रो बनाउने राष्ट्रिय अर्थतन्त्रका धमिराहरू, दलाल पुँजीवादीहरूको विषयमा कहिल्यै पनि मिडियामा हङ्गामा मच्चिने गरी सनसनीखेज रिपोर्ट बनाउनु भयो। तपाईँहरूले राष्ट्रिय सम्पत्ति कब्जा गर्ने ती तमाम माफियाहरूको भण्डाफोर गर्न किन चुक्नुभयो? कतै तपाईँहरू पनि प्रायोजित त हुनुभएको छैन भन्ने पनि मलाई लागिरहेछ। यहाँ हेर्नुहोस्, मिडियाको मान्छेको पनि लगानीका कुराहरू हुन्छ, त्यसको पनि शुद्धिकरण हुन्छ। तपाईँलाई म भन्छु, हिजो फ्याङ्लो झोला बोकेर सामान्य कार्पेट फ्याक्ट्री चलाएर आज अरबौँपति भएका मिडिया टाइकुनहरू पनि हामीले देखेका छौँ। त्यसकारण तिनीहरूको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी पब्लिकले अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, यो धरतीमा दुधले धोएका एकदम स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो व्यक्ति पाउन त मुस्किल छ। भगवान् बुद्ध, भगवान् शिव, ब्रह्मा विष्णु महेश्वर खोजेर पाइँदैन। नेपालको ऐन नियम कानुन नै एमेन्डमेन्ट गर्नुपर्ने अवस्थामा पुगिसकेका छ भने, पार्लियामेन्टले त्यसमा कन्सिडर गर्नुपर्ने अवस्था छ भने सबै कुरालाई पूर्ण त भन्नु हुँदैन। तर मलाई जहाँसम्म लाग्छ एक दुईवटा फैसला चाहिँ दुर्भाग्यवश भन्नुपर्छ मुहिमबाट प्रभावित पहिला भएका थिए, अब त्यो अवस्था नआउला भन्ने मलाई लागेको छ। अवश्य पनि यसमा तथ्य र प्रमाणको आधारमा अदालत अगाडि बढ्नेछ र गरी खान्छु भन्नेहरूलाई गरी खाने इन्भाइरोमेन्ट दिनेछ। औद्योगिक पुँजीको विकास कसरी गर्ने, नेसनल क्यापिटल निर्माण कसरी गर्ने, यसरी ह्यारेसमेन्ट गरेर हुन्छ। जस्तो तपाईँ अमेरिका, युरोप, चिनको अवस्था हेर्नुहोस्, त्यहाँका राष्ट्रिय पुँजीपतिहरूलाई सरकारले प्रोत्साहित गर्ने स्किम ल्याउँछ। हामी कहाँ के योजना छ? पब्लिकको तहबाट मिडियामा भयङ्कर दुष्प्रचार गर्ने अनि नेताहरू मन्त्रीहरूले पनि तथ्य बुझ्ने भन्दा पनि हाहाकारको पछाडि लाग्ने अनि पुँजीलाई निरुत्साहित गर्ने, चाहे ली कुआन यू होस्, चाहे देङ सियाओपिङ होस्, चाहे अहिलेको अमेरिकी राष्ट्रपति जो बाइडेन, भोलि को आउला, जोसुकै होस्, विकसित देशको एउटा विशेषता के हुन्छ भने केही मिडियाहरू, केही व्यक्तिहरू अगाडि बढेको हुनाले त्यो भ्रम हो है। तथ्य चाहिँ यो, मलाई पनि केही विषय थाहा छ भनेर मात्रै मैले यो तथ्य प्रस्तुत गरेको हो। म कसैबाट प्रभावित पनि छैन, मलाई कसैले भनेको पनि छैन, मलाई त्यो विषय मतलब पनि छैन। म आफ्नो कन्साइन्सले जज गरेको कुरा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्छु र यति कुरा भन्न चाहन्छु, खबरदार देशका राष्ट्रिय पुँजीपतिहरू, देशभक्तहरू, यो देशको माटोलाई मुटुमा लगाउनेहरू, हर किसिमको जोखिम मोलेर अगाडि बढिरहेका व्यापारीहरू, राजनीतिज्ञहरू, विद्वानहरू, हरेक समाजका तह र तबकाका व्यक्तित्वहरूलाई ह्यारेसमेन्ट गर्ने गरी विदेशी तत्त्वहरू हाबी भएको अवस्थामा त्यो घेरा तोड्नै पर्छ, नागरिकले त्यसमा सपोर्ट गर्नुपर्छ। अब हामीले गहिराइमा गएर तथ्य बुझ्नुपर्छ भन्ने कुरोको इन्टरप्रिटेसन गर्नको लागि म यहाँ खडा भएको। नेपालीहरूमा एउटा खालको के माइन्डसेट तयार गरेको छ भने काहीँ निर्माण हो भने त्यसको प्रचार नहुने, ध्वंस हुने हो भने, कोही मान्छे अरबपति करोडपति भयो भने प्रचारै नहुने, तर ऊ रोडपति भएकोमा स्याडिस्ट आनन्द लिने। विलियम सेक्सपियरको एउटा स्याडिस्ट पात्र छ, मर्चेन्ट अफ भेनिसको पात्र साइलक, त्योभन्दा पनि खतरनाक प्रवृत्ति, नुनमै घाउमै नुनचुक छर्किने, यो टाइपको प्रवृत्तिबाट, त्यो प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ र नेगेटिभिटीबाट मुक्त भएर थिङ्क पोजिटिभली, पोजिटिभ माइन्डबाट सोचौँ। यहाँ समस्या भनेको केवल एउटा र अन्तिम समस्या यहाँ आयो भन्ने टाइपले जसरी दुष्प्रचार भएको छ, म भन्न चाहन्छु कतिपय मिडियाको जग्गा नै विवादमा छ, त्यो मिडियाले अब के गर्छ? अनि मिडियाको लगानीको विषयमा पनि उनीहरूले आफ्नो सोर्सलाई शुद्धिकरण गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि अहम प्रश्न बनेर आएको छ। यहाँ मिडियाको मात्रै होइन, कतिपय नागरिक अभियन्ता भन्नेहरू, कतिपय वक्ता भन्नेहरू, कतिपय व्यक्तित्वहरू, कतिपय राजनीतिक कर्मीहरू पनि अनावश्यक विभिन्न शक्ति केन्द्रबाट प्रभोक भएको, उत्तेजित भएको मैले बुझेको छु। कति इनोसेन्टली, कति जानेर बुझेर नियतवश गलत नियतका साथ अब ब्ल्याकमेलिङ, बार्गेनिङका टुल्सहरू पनि होला, कतिको त्यो खालको दुराशय र मनसाय पनि होला। ती कुराहरूलाई, ती कालो छायालाई कदापि पनि यो सेन्टरमा पर्न दिनु हुँदैन र कुनै पनि कमर्सियल कम्प्लेक्स भत्काउने होइन। त्यसलाई त देशैभरि चेन बनाएर अन्तर्राष्ट्रिय एउटा ब्रान्ड बनाएर लानुपर्छ भन्ने मेरो मान्यता हो। तब मात्रै देशमा रोजगारी सिर्जना हुन्छ, तब मात्रै देश विकसित हुन्छ, पर क्यापिटा इन्कम बढ्छ र नागरिकहरूले विदेशमा गएर एकदमै रगत पसिना आँसु बगाएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर त लगानी गर्नुहुन्छ, प्रतिफल केही भएन भने सपनाहरू हुरीले उडाउनेछ। त्यसकारण यो एउटा अहिले बामेश्वर र अगाडि बढिरहेको र दौडिने प्रयत्न गरिरहेको यो राष्ट्रिय पुँजीपतिहरूको रेसमा आफूलाई अब्बल साबित गर्नको निम्ति अगाडि बढिरहेको एउटा व्यापारिक घराना यो कमर्सियल कम्प्लेक्सलाई उत्तरोत्तर सफलताको कामना गर्नु नै अहिलेको लागि सबैभन्दा राम्रो कुरा हुन्छ।
जस्तै कि एउटा व्यावसायिक रूपले अगाडि बढ्छ, विदेशमा पनि, नेपाल सँगसँगै विदेशमा पनि यो व्यवसायले हामीलाई चिनाउँछ, हामीलाई अगाडि बढाउँछ, यो एउटा फाइदा भयो होइन। अब इमोसनली रूपमा नजाउँ भन्ने कुरा अघि पनि भन्नुभयो, तर अब गुठीको सम्पत्ति भन्ने तरिकाले एक खालको भावनात्मक तरिकाले पनि इमोसनल पनि हुनुहोला धेरै, उहाँहरूलाई चाहिँ अरू कुन तथ्यले ढुक्क पार्न चाहनुहुन्छ कि?
होइन, एउटा काम गरौँ न, ल गुठीको सम्पत्ति सारा फेरि गुठीमै फिर्ता गर्ने हो भने आधी काठमाडौँ खाली गरौँ न त। त्यो पशुपतिनाथको गौशाला अनि त्यसपछि तपाईँको त्यो भुवनेश्वरी, त्यहाँ जम्मै हजारौँ हजार घरलाई एकैचोटि तपाईँले खाली गर्नुपर्छ। आधी काठमाडौँ खाली गर्न तपाईँहरू तयार हुनुहुन्छ भने छाया सेन्टर पनि तयार होला। होइन भने कोइला काखा कोइला पाखा त्रेतायुगको कैकैले जस्तो नीति अप्नाउनु भएन नि। भेस्टेड इन्ट्रेस्टवाला ग्रुपहरूले जसरी अहिले अट्याक गरिरहेको मैले देखेको छु, त्यसको पछाडिको नियत के हो भन्ने कुरो पनि छर्लङ्गै छ। अब बढी कुरा गर्नु पर्दैन, बुझ्नेलाई इसारा काफी। होइन, सम्मानित अदालतले भोलि बोल्छ नि त, भोलि बोल्छ। दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायाधीश महोदयहरू त्यहाँ हुनुहुन्छ। हामीले किन जान्ने भएर अहिले मिडियाबाट फैसला सुनाउनु पर्यो भन्ने मेरो कुरा हो।
यसको फैसला चाहिँ कति समयमा आउनु?
होइन, यसको फैसला चाँडै आउला। अब अदालतमा हियरिङ छ, हेर्दा हेर्दैको मुद्दा होला। यसको विषयमा मैले धेरै त बुझेको छैन, तर पनि मैले काठमाडौँका रैथाने भूमिपुत्र नेवार समुदाय, यहाँका आदरणीय प्रधान महोदयहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि कृपया नयाँ तरिकाले सोच्नुहोस्, नयाँ तरिकाले अगाडि बढौँ। किनभने भाइ फुटे गवार रोटे, हेर्नुहोस् त हाम्रो देश अहिले खोक्ला भएको, खोक्रो भएको, हाम्रो देशमा आज पैसा छैन, अर्थतन्त्र क्रास हुने अवस्थामा छ। नेपालको राष्ट्रिय अर्थतन्त्र विशाल एटलान्टिक समुद्रमा अगाडि बढिरहेको त्यो टाइटेनिक जहाज जस्तो भएको छ, जहाँ कुनै पनि धोकाको आइसबर्ग परेर त्यो अर्थतन्त्र धुजा धुजा हुन सक्ने अवस्था पनि छ। तपाईँहरूले लियोनार्दो डिक्याप्रियोको टाइटेनिक त अवश्य पनि हेर्नुभएको छ। त्यस कारणले गर्दाखेरि बढी भूमिका नबाँधिकन भन्नुपर्दा अन्त्यमा गर्नेहरूलाई गरी खान दिनुपर्छ। देशमा व्यापार व्यवसायको लागि औद्योगिक मैत्री स्थिति पैदा हुनुपर्छ र त्यसमा अवश्य पनि न्यायिक क्षेत्रबाट अदालतको सहयोग रहनेछ। म ढुक्क छु। बिजनेस गर्दाखेरि त्यसले हजारौँ प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ। जस्तो छाया सेन्टर सञ्चालन गर्दा होस्, चाहे जुनसुकै कमर्सियल कम्प्लेक्स वा उद्योग सञ्चालन गर्दा कानुनका हजारौँ दफा र उपदफाहरूलाई सम्मान गर्दै त्यसमा टेकेर उसले काम गर्नुपर्छ। त्यसमा ठुलो लगानी हुन्छ र त्यो लगानी डुब्यो भने उसको 10 पुस्ता धाराशायी हुने खतरा हुन्छ र हजारौँको रोजगारी गुम्न सक्छ। त्यसकारण यी यावत कुरालाई दृष्टिगत गरेर र हल्ला र बवाल गरेर कसैलाई घेराबन्दी गर्दा तपाईँलाई एउटा पिसाबको न्यानो त प्राप्त होला, तर त्यसले राष्ट्रिय अर्थतन्त्रमा कति धक्का हान्छ भन्ने कुरो चाहिँ सोच्नुपर्छ। Let's consider. म ती तमाम साथीहरू जो छाया सेन्टर विरुद्ध लाग्नु भएको छ, मैले बुझेको कुरा, म यसको प्रवक्ता पनि होइन, यसको स्पोक पर्सन पनि होइन, मैले कुनै त्यस ढङ्गले वक्तव्यबाजी र भाषणबाजी पनि गर्नु छैन। मात्र मैले न्युट्रल गियरमा बसेर मलाई चिन्ता के भयो भने आज छाया सेन्टर त्यसको शिकार होला, भोलि अर्को होला, पर्सि अर्को होला। यसै गरी देशका तमाम खाले औद्योगिक घरानाहरू समाप्त पार्ने हो भने यो देशमा नेपाली उद्योगपतिहरूको कुनै खैरियत हुने छैन र देश विदेशी दलाल पुँजीवाद, नोकरशाही पुँजीवादको जुवामुनि नारिनेछ र यो देश छिट्टै पराधीन हुन्छ। सरदार भीमबहादुर पाण्डेको त्यो अमूल्य योगदानमा नभुलौँ। कालु पाण्डेका सन्ततिहरूमाथि जुन ढङ्गले अहिले दुःख दिने, टर्चर गर्ने काम भएको छ, यस्तो नगरौँ, म यही भन्छु।